नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकारले संविधान संशोधन विधेयक दर्ता गर्ने अन्तिम तयारी गरेको छ। मधेसी मोर्चा तथा केही जातीय र क्षेत्रीय दल समूहको माग सम्बोधनका लागि भन्दै विभिन्न चारवटा विषयमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। प्रदेश सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषाको विषय छनौट समेट्दै नेपाली कंग्रेस र माओवादी केन्द्रले मस्यौदालाई अन्तिम रूप दिन कानून मन्त्रालय पठाएका छन्। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले कानून मन्त्रालयले भाषा मिलाएर दिएको मस्यौदालाई शीर्ष तहमा छलफल गरी आजै अन्तिम रूप दिने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले आज दिउँसो बस्ने मन्त्रिपरिषद बैठकले मस्यौदा अनुमोदन गर्दै विधेयक संसद सचिवालयमा दर्ता गर्ने जानकारी दिनुभयो। संशोधन विधेयक अनुमोदनको एकल एजेन्डा सहित मन्त्रिपरिषद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले प्रमुख प्रतिपक्षी एमालेको विरोधका बीच संविधान संशोधन विधेयक दर्ता गर्ने तयारी गरिरहँदा उपप्रधानमन्त्री निधिले एमाले समेत सहमतिमा आउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रियताको नाममा एमाले अनावश्यक बखेडा झिकेको आरोप लगाउँदै उहाँले उसको विरोधका बीच संसदमा विधेयक टेबल हुने र पारितको प्रक्रियामा जाने बताउनु भएको छ। मधेसी मोर्चासँग छलफल जारी रहेकाले मस्यौदामा उनीहरूको समेत समर्थन रहने निधिको विश्वास छ। एकीकरणपछि राप्रपा संसदीय दलको पहिलो बैठक आज बस्दैछ। राप्रपा नेपालसँग गत मङ्सिर 6 गते एकीकरण भएपछि राप्रपा संसदीय दलको बैठक बस्न लागेको हो। बैठक बिहान 11 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्नेछ। बैठकले एकीकृत पार्टीको संसदीय दलको नेता चयन गर्नुका साथै संसदीय पदाधिकारीबारे समेत टुङ्गो लगाउने सांसद दिलनाथ गिरीले जानकारी दिनुभयो। दुई पार्टीबीचको सहमति अनुसार पार्टी अध्यक्ष कमल थापा संसदीय दलको अध्यक्ष बन्नुहुनेछ। एकीकरण अघि अध्यक्ष थापा राप्रपा नेपालको र आपूर्ति मन्त्री दीपक बोहरा राप्रपाको संसदीय दलको नेता हुनुहुन्थ्यो। यस्तै बैठकमा प्रमुख सचेतक चयनबारे समेत छलफल हुने गिरीले जानकारी दिनुभयो। बैठकले संसदमा पार्टीको भूमिका र आगामी रणनीतिबारे आवश्यक निर्णय गर्ने सांसद गिरीको भनाइ छ। सरकारले संविधान संशोधनको अन्तिम तयारी गरिरहँदा समेत औपचारिक छलफल नगरेको भन्दै रुष्ट सत्तारूढ दल राप्रपाले सोबारे समेत धारणा तय गर्नेछ। राप्रपाले संविधान संशोधनमा सहयोग गर्ने बताइसकेको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकार बीच आज हुने भनिएको वार्ता अन्यलमा परेको छ। डाक्टर केसीको समर्थनमा राजधानीमा हिजो भएको प्रदर्शनका क्रममा पक्राउ परेकालाई रिहाई नगरेसम्म वार्तामा नबस्ने केसी पक्षको अडानपछि वार्ता अन्यलमा परेको हो। पक्राउ परेका 31 जनालाई रिहा गरे लगत्तै समय निर्धारण गरी वार्तामा बस्ने डाक्टर केसी सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। सरकार वार्ताका लागि उदासीन भएको भन्दै डाक्टर केसीका समर्थकले राजधानीमा हिजो प्रदर्शन गरेका थिए। उता सरकारी वार्ता टोलीका सदस्य एवं स्वास्थ्य सचिव सेनेन्द्र उप्रेतीले वार्ताका लागि आफूहरू तयार रहे पनि केसी पक्षको अडानका कारण समय निर्धारण हुन नसकेको जानकारी दिनुभयो। वार्ताका लागि पहल भने जारी रहेको उहाँको भनाइ छ। तत्काल वार्ता समिति बनाएर समस्या समाधान गर्न नेपाल चिकित्सक संघले चेतावनी दिएपछि सरकारले हिजो शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव उप्रेतीको वार्ता टोली गठन गरेको थियो। सरकारी वार्ता टोलीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा अनसन र डाक्टर केसीलाई हिजो भेट गरी उहाँको माग सम्बन्धमा धारणा बुझेको थियो। चिकित्सा शिक्षा सुधारका लागि डाक्टर केसी दशौं पटक 15 दिन यता अनसनमा हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नवलपरासीमा गैराती भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। जिल्लाको बुलिङटारबाट डाँडाझेरी जाँदै गरेको ग 1 ज 3632 नम्बरको जीप बतास भन्ने स्थानमा अनियन्त्रित भई सडकबाट 100 मिटर तल खसी दुर्घटनामा परेको हो। दुर्घटनामा डाँडाझेरी छरछरेका किसन बाचे, समन्ती बाचे, खिमबहादुर बाचे, लोकबहादुर बाचे, जयबहादुर बाचे र दीपक फालको मृत्यु भएको प्रहरी चौकी बुलिङटारले जनाएको छ। मृतक एकजनाको भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। राति 11:30 बजे भएको सो दुर्घटनाका घाइतेहरूलाई उद्धार गरी आज बिहान मात्र उपचारका लागि चितवनको भरतपुर मेडिकल कलेज र नारायणी सामुदायिक अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकको पूर्वी स्थानमा आंशिक बदली भए पनि अधिकांश स्थानमा भने आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23.6 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले अनुमान गरेको छ। हवस्।
यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।